कोरोना बम रे, हामीले चाहिँ अब हुन्छ नि पड्काउन लाग्यो रे इन्डियामा। हेर्नुहोस्,
पड़ोसी देश नेपाल में रची जा रही है। नेपाल में करीब 200 कोरोना संक्रमित मरीज भारत में घुसकर कोरोना फैलाने के लिए बेताब हैं।
मुखमा हुन्छ नि पायो भने पनि जुत्ता चप्पलले शब्दमा भन्नु पर्दा वाहियात, एकदम बगमफुसे न्युज, घटिया किसिमको होइन सोच भएको होइन Indian media. Hello everyone, this is me Rajdeep र तपाईँहरू हेर्दै हुनुहुन्छ it's my channel. समय खेर नफालिकन होइन म तपाईँहरूलाई होइन अस्ति बेलुका होला सायद होइन इन्डियन मिडियाले होइन यस्तो नराम्रो आरोप लगाएको छ नेपाललाई भनी होइन हेपेर भनेको जस्तो गरेर होइन हुन्छ नि नेपालले इन्डियामा चाहिँ होइन कोरोना भाइरस फैलाउन लागिरहेको छ अरे। TV9 भन्नेले त अझ कहाँसम्मको के भन्यो भने 200जना कोरोना भाइरस लागेको मान्छेलाई चाहिँ हामीले हुन्छ नि मस्जिदमा लुकाएर राखेका छौँ रे, त्यो भनेको कोरोना बम रे, हामीले चाहिँ अब हुन्छ नि पड्काउन लाग्यो रे इन्डियामा। हेर्नुहोस्,
पड़ोसी देश नेपाल में रची जा रही है। नेपाल में करीब 200 कोरोना संक्रमित मरीज भारत में घुसकर कोरोना फैलाने के लिए बेताब हैं।
त्यो पनि यिनीहरूको सोर्स कहाँबाट न्युज पायो भन्दा होइन लकडाउनको बेलामा यिनीहरूलाई चिठी आयो, नेपालको एकजना मेयरको नाम पनि मिसाएको रहेछ, उहाँलाई चाहिँ अपराधी हतियार तस्करीसम्मको आरोप पनि लगाएको रहेछ इन्डियन मिडियाले होइन। अब लकडाउनको बेलामा परेवाको खुट्टामा होइन अब डोरी बाँधेर त्यो चिठी आयो होला सायद इन्डियन मिडियाहरू सबैको मिडिया हाउसमा होइन। ठिकै छ, खैर यो कुराकानी म गर्नु, तर योभन्दा अगाडि चाहिँ होइन मलाई इन्डियन मिडियालाई चाहिँ यस्तो नराम्रोसँग गाली दिन मन छ कि धोती मधिसे काले भन्न त मन थियो, तर के गर्नु हाम्रो तराईवासी दाजुभाइ उहाँहरूले पनि धोती नै लाउनुहुन्छ होइन। मधेसी भनौँ भने उहाँ मधेसमा बस्ने हाम्रो दाजुभाइ पनि मधेसी हुनुहुन्छ, तर यो वर्ड भनेर कुनै हुन्छ नि मलाई आफ्नो बोली खेर फाल्नु नै छैन होइन। त्यही भएर नेपाली शब्दमा भन्नुपर्दा वाहियात, एकदम बगमफुसे न्युज, घटिया किसिमको होइन सोच भएको होइन इन्डियन मिडिया। त्यही भएर ह्यासट्याग होइन same on Indian media, back of Indian media भन्दै होइन मोदी सरकारलाई पनि म के भन्छु नि, पहिला आफ्नो मिडिया पत्रकारलाई होइन मिडिया कसरी गर्ने भने पत्रकारिता भनेको के हो भनेर एकचोटि सिकाउनुहोस् मोदीजी। कन्ट्री लकडाउन भएको छ भन्दैमा, बाहिर निस्किन पाएको छैन भन्दैमा, न्युजै पाएन भन्दैमा आरोप छिमेकीलाई लगाइदिने यार कुन चाहिँ होइन। इन्डियाले अहिलेसम्म होइन छिमेकी राष्ट्र कोसँग चाहिँ होइन अलिकति राम्रो रिलेसन बनाउन सकेको छ। छिमेकी राष्ट्र भनेको इन्डियाको जम्मा 5-6 जना मात्र छ होइन, कोहीसँग पनि राम्रो सम्बन्ध बनाएको छैन, न श्रीलङ्का, न पाकिस्तान, न भुटान, न नेपाल, न चाइना, न बङ्गलादेश। बङ्गलादेशलाई त रुवाको हो सबैलाई थाहा छँदैछ, भुटानलाई पनि कस्तो गरेर राखेको छ, अन्डरमा राखेको छ त्यो पनि थाहा छ। नेपाललाई राख्न खोज्छ तर नेपालीले गोर्खालीको ठाउँ हो यो, अन्डरमा बस्ने हामी नेपाली बस्दैनौँ हुन्छ नि। मोदीको दिमागमा गुदी भएर मन लागेको थियो आरोप लाउने होइन भनेर आफ्नो मिडियाकर्मीहरूलाई एकचोटि हुन्छ नि आफ्नो देशको मिडियाकर्मीलाई एकचोटि राम्रो लेसन पढाउँ। र हाम्रो देशबाट चाहिँ यो भिडियो हुन्छ नि अब इन्डियाले त्यत्रो आरोप लाउँदा पनि हाम्रो देशको युट्युबर बनाउँदाहरू हाम्रो टेलिभिजन त्यत्रो टेलिभिजनहरू खै कहाँ गयो, कसैले पनि कुरा उठाएन। हिजो भर्खर यो टेलिभिजनको चिफ एक्जिक्युटिभ प्रड्युसर त्यो दाइले चाहिँ कुरा उठाउनु भएको थियो र मलाई पनि एक दुईजना मेरो साथीभाइहरूले पनि होइन यो बारेमा चाहिँ टपिकमा कुरा निकाल है राजदीप भनेर भनेको भएर चाहिँ म आज यो मेरो अर्को त्यो जुन टपिक आज मेरो प्लानिङ थियो मेरो निकाल्यो भने त्यसलाई सारेर भए पनि म यो गर्दैछु होइन। इन्डियन भनेको होइन गुलामी गरेर बसेको देश हो होइन, न नेपालले कहिले कसैको गुलामी गर्यो। इन्डियन आफैमा प्राउड फिल छ कि हाम्रोमा ठुल्ठुलो भवनहरू छ, ठुल्ठुलो बिल्डिङ्सहरू छ, त्यो कसले बनाएको? तिमीहरूको मुखमा औकात देखाइदिन्छु म। त्यो बिल्डिङ भनेको सबै बनाएको भनेको ब्रिटिसहरूले बनाएर छोडेर गएको हो। जति पनि तिमीहरूको राम्रो राम्रो बिल्डिङ्सहरू छ होइन, पुरानो पुरानो जुन दरबारहरू छ सबै ब्रिटिसहरूले बनाएर गएको। यो कुरा कहिले पनि नबिर्सनु। र सुगौली सन्धि भनेको तिमीलाई यति पनि तिमीलाई थाहा छैन, त्यो भनेको एउटा ट्रिटी थियो जो चाहिँ तिमीहरूको लिडर र हाम्रो लिडरले हुन्छ नि त्यतिखेरको तिमीहरूको लिडर जुन अहिले छैन, त्यसको मतलब त हामीले पाउनुपर्ने हो नि त हाम्रो ल्यान्ड, खै तिमीहरूले दिएको त्यो पनि दिएको छैन, त्यही पनि हामीले केही पनि भनेको छैनौँ। तर तिमीहरूले यस्तो आरोप लाउने होइन कि तिमीहरूको यो घटिया सोच होइन तिमीहरूको बदल्न जरुरी छ। तिमीहरू इन्डियन मिडिया भनेको कस्तो खालको मिडिया हो भने होइन तिमीहरूले न्युज पाएन नि, अब लकडाउनमा तिमीहरूले अब न्युज केही पनि पाएन भने तिमीहरूले त परिहाल्यो भने तिमीहरूको टिआरपी बढाउनको लागि होइन तिमीहरूले आफ्नो फ्यामिलीलाई मुजरा गराएर नचाहेर होइन तिमीहरूले त्यो भिडियो खिचेर भए पनि तिमीहरूले देखाउँछौ क्या इन्डियन मिडिया के। त्यही भएर ह्यासट्याग चाहिँ मनी इन्डियन मिडिया। मलाई चाहिँ केही आफ्नो समय खेर फाल्नै मन छैन तिमीहरूसँग मुखमुखै लागेर होइन। तिमीहरूको यो बगमफुसे न्युजको रिजल्ट होइन अझै हाम्रो न्युजहरूले भनिसकेको छ होइन। म तिमीलाई त्यो पनि भन्ने छु होइन। जस्तै अब फर इक्जाम्पल एउटा न्युज छ होइन, रिपोर्टर्स नेपालबाट आएको, वीरगन्जमा लुकेर बसेको 19 भारतीय मुस्लिम जाति जमातीसहित 26 जना पक्राउ। ए भारतीय 3 जनालाई आज भर्खर कोरोना भाइरसको पोजिटिभ आएको छ।
होइन। त्यो 3 जना होइन, उनीहरू 19 जना कतिजना छ, टोटल 26 जना भनेको छ, तर भारतीय चाहिँ 19 जना रहेछ होइन। 19 जनामा चाहिँ 3 जनालाई चाहिँ कोरोना देखियो। हेटौडामा उनीहरूको टेस्ट गराउँदा त्यतिखेर पोजिटिभ देखेको थियो भने काठमाडौँको टेकु हस्पिटलमा पनि टेस्ट गराउँदा पनि पोजिटिभ देखिएको छ। भनेपछि होइन, नेपालमा अहिलेसम्म 9 जना थियो, एकजना ठिक भएर घर फर्किसकेको सक्नु भएको थियो भने होइन, बढेर 3 जना थपिएर 12 जना पुगेको छ। ल यो चाहिँ लेटेस्ट अपडेट है नेपालको लागि, त्यो पनि भारतीयले गर्दा है। यहाँ कुनै यो उनीहरूले जुन आरोप लागेको थियो मुसलमान कतिजनालाई लुकाएर राखेको छ, कोरोना बम बनाइरहेको छ, पड्काउन लाग्यो रे, खै के गर्न लाग्यो रे होइन। अनि कुनै मिडिया, उनीहरूको मिडिया आफै उनीहरू मिडियामा उनीहरूको तालमेल मिलेको छैन कि एउटा मिडिया भन्छ 50 जना, आजतकले भन्छ 50 जना, जी न्युजले भन्छ 40-50 जनाको एउटा समूहलाई मस्जिदभित्र लुकाएर राखेको छ अरे मुस्लिमहरूलाई रे। अनि यो TV9 कि कसले भन्छ 200 जना कोरोना बम भन्थ्यो त्यसले त झन् होइन, यो बकमफुसीहरूले होइन भनेको। आज भर्खर होइन के पुष्टि भयो भने, के एउटा हामीलाई जानकारी पायो भने नारायणी हस्पिटल होइन, नारायणी हस्पिटल जुन चाहिँ पर्साको वीरगन्जमा होइन, चेकअप गराउने बेलामा चाहिँ होइन उनीहरूलाई चाहिँ 3 जनालाई चाहिँ कोरोना भाइरस भएको पोजिटिभ भन्ने रिजल्ट आइसकेको छ होइन। र त्यो कारणले गर्दा प्रशासनले चाहिँ त्यो एरियालाई चाहिँ त्यो क्षेत्रलाई चाहिँ सिल गर्दैछ भन्ने कुरा न्युजमा आइसकेको छ। न्युज रिपोर्टर्स नेपालमा मात्र होइन कि न्युज 24को चाहिँ वीरगन्जमा कोरोना देखिएपछि सो स्थानमा सिल गरिने भन्ने तयारी भन्ने यो चाहिँ न्युज 24को रह्यो भने डिसी नेपालको हो। नेपालमा थप 3 जनाको कोरोना पुष्टि सङ्क्रमित चाहिँ 12 जना पुग्यो, सङ्ख्या 12 जना पुग्यो भन्ने। ल हेर्नुहोस्, बिना सोर्स बिनाको, बिना हुन्छ नि लजिक बिनाको, बिना प्रुफ बिनाको बोलेको थियो इन्डियन मिडियाले भने आजको आजै हुन्छ नि 3 दिनपछि होइन, 3 दिनपछि देखिहाल्यो नि होइन, आखिर भारतीयले रहेछ होइन, नेपालीले होइन भने कतिसम्मको घटिया, कतिसम्मको हुन्छ नि वाहियात रहेछ क्या इन्डियन मिडिया भनेको। तिमीहरूको मुखमा हुन्छ नि पायो भने पनि जुत्ता चप्पलले हान्न मन थियो, तर के गर्नु, हिलोलाई ढुङ्गा नहान्नु रे आफैलाई छिटा पर्छ। त्यही भएर तिमीहरू एउटा हिलो हो कि तिमीहरूलाई चलाउनु पनि मन छैन होइन। यति भन्दै होइन मैले चाहिँ आज होइन एक दुईवटा पोस्ट पनि पढ्न गइरहेको छु होइन। मेरो एक दुईजना साथीभाइहरूले चाहिँ लाइक हुन्छ नि आफ्नो हुन्छ नि मनको रिसहरू पोख्नु भएको छ। जस्तै होइन सौर्य विक्रम राणा, सौर्य भाइ है, मेरो एकदम प्यारो भाइ पनि हो होइन। उहाँले चाहिँ के लेख्नु भएको छ भने भारत न्युज च्यानलले भुक्या भुकै छ, सरकार किन बोल्दैन? Good point. हाम्रो मिडियाहरूले खै कुरा उठाएको, जनता किन बोलिरहेको छैन, खै back of Indian media question mark होइन। जर्नलिस्ट अनि सो कल्ड युट्युबर जर्नलिस्टहरू होइन खै रे होइन। त्यसपछि अनि त्यत्रो लालचना लाउँदा नि सबैजना किन चुप? राम्रो पोइन्ट हो। अनि उसले चाहिँ मेन्सनै गरेछ government of Nepal, Nepal government अनि Nepal media group, Rabi Lamichhane fans, सही हो। अनि सिधा कुरा जनतासँग, एकदम ठिक हो होइन। भाइले चाहिँ लाइक हुन्छ नि अब कसलाई भन्ने भन्दा सम्बन्धित निकायसम्म पुगोस् भनेर होला सायद उसले रवि लामिछाने दाई। तर म यति भन्न चाहन्छु, रवि लामिछाने दाई भगवान् होइन, 4-5वटा हात होइन कि सबै उहाँले हेर्न सक्नुहुन्छ होइन। केही कुरा त हामी जनताले पनि गर्न सक्छौँ। हामी यहाँको सिटिजन भएको के सिटिजन नागरिकता अब के पर्सा बोकेर हिँड्ने मात्र काम हो, दराजा मात्र राख्ने काम त होइन, हामीले पनि त केही गर्नुपर्छ होइन। त्यो भएर व्यङ्ग्य नेपाली व्यङ्ग्य चाहिँ हामी नेपाली भएर चाहिँ होइन अरूलाई भन्नुभन्दा पहिला आफू पनि हुन्छ नि राम्रो भएर हेरौँ होइन, जसले चाहिँ हामीलाई कसरी पोइन्ट आउट गर्न नसकोस्, औँला नउठाउन नसकोस् होइन। किनभने हामी हुन्छ नि हाम्रो देश लुटिँदा नेताहरूले त्यत्रो देश लुट्दा त हामी चुप लाएर बस्ने मान्छे, हाम्रोमा पेट्रोलको भाउ बढोस् होइन, 100बाट 150 पुग्छ, 500 पुग्छ, ब्ल्याकमा यार 500मा बेच्छ र त नेपालीले किन्छ। नेपाली कति धनी भएको, कति पैसा मजाले किनिरहेको छ होइन। त्यही भएर चाहिँ होइन जतिसुकै भाउ बढोस्, प्याजको भाउ बढोस्, आलुको बढोस्, टमाटरको बढोस्, लसुनको बढोस्, साग यहाँ दुनियाँ रासनको बढोस्, जेसुकैको बढोस् होइन, नेपालीलाई मतलब छैन कि जति बढे पनि किन्छ। नेपाली एकदम धनी हो क्या, देश गरिब हो, नेता धनी हो, नेपाली जनता पनि धनी नै हो, जति बढे पनि। अरू देशमा हेरौँ न गोली हान्छ भ्रष्टाचारीलाई, अरू देशमा हेर्नु फाँसी लगाउँछ, अरू देशमा हेर्नु जनता मिलेर कुट्छ नेतालाई। एउटा त अझ फेसबुकमा अझ त्यो भाइरल भएको एउटा भिडियो पनि थियो, भ्रष्टाचारीलाई एउटा कन्टेनरमा, फोहोरको कन्टेनरमा राखेर ए डुलाइरहेको सिटी सिटी डौडाएर पिट्दै पिट्दै त्यस्तो गरेको थियो भने हाम्रो नेपालमा त्यस्तो छैन। हाम्रो नेपालमा त फुलमाला लाएर स्वागत गरिन्छ सिंहदरबारको होइन। सिंहदरबारमा अझ के छ अहिले त झन् ट्रेन्डै चलेको छ, भ्रष्टाचार गरेको थाहा पाओस् सिधै राजीनामा दियो, आनन्दले बस, लुटेको पैसा छँदैछ। कहाँ गयो 70 करोड, कहाँ गयो त्यो सुनकाण्ड? नेपाल गभर्मेन्टलाई मात्र के अब दोष दिइरहनु भन्ने कुरा हो। ठिकै छ, नेपाल गभर्मेन्टको प्रयास जारी नै छ, तर इन्डियन मिडियाले यस्तो भन्ने बेलामा चाहिँ चुप लाएर बस्नु हुँदैन भन्न चाहन्छु। जति पनि टेलिभिजन छ, जति पनि छ, सरकारले पनि एउटा हुन्छ नि कडाभन्दा कडा निर्णय लिनुपर्छ र कडाभन्दा कडा हुन्छ नि जवाफ फर्काउनुपर्छ इन्डियन मिडियालाई। यो भन्दा भन्दै म तपाईँलाई अर्को एउटा पनि पढ्न मन लाग्यो होइन। जापानबाट चाहिँ विनिता भन्ने मेरो अर्को एकजना साथी हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुभएको छ भने what the hell is happening होइन, साला धोतीहरू कहिले चाइनाको जेपिटी भिडियो बनाएर राखेछ, चान्स पायो भनेर अहिले फेरि नेपाललाई दोष दिन्छ, कोरोना भाइरसलाई बम देख्न थाल्यो, मोदीको आँखाको चेक गर भन भनेर उहाँले चाहिँ रिस पोख्नु भएको छ होइन। कमेन्ट थियो विनिता हाम्रो जापानबाट मेरो एकजना साथीको होइन, भने होइन, स्वाभाविक हो उहाँहरूले यस्तो कमेन्ट गर्नु होइन, नेपाली हो अभियसली भन्न मन लाग्छ, रिस उठ्छ भन्छौँ होइन, भन्छौँ हामी यो होइन। तर मलाई यो भन्दा भन्दै उहाँको पोस्टबाट एउटा जुन उहाँले लेख्नु भएको थियो जुन साले धोतीहरू कहिले चाइनालाई जेपिटी भनेको छ, हो एक्ज्याक्टली मलाई यो बारेमा चाहिँ कुरा उठाउन मन लाग्यो। के भन्दा भने एक महिना अगाडिसम्म इन्डियन मिडियाले होइन चाइनालाई दोष दिइरहेको थियो, ए ट्रम्प र मोदीको के अरे रिलेसन राम्रो देख्न सकेन यहाँ, अब चाइनाले त यस्तो षड्यन्त्र रच्दैछ, त्यही भएर कोरोना भाइरस बनाएको, त्यही भएर यस्तो यस्तो गरेको, इन्डिया र अमेरिकालाई ध्वस्त पार्नलाई यहाँ आउँ भनेर भन्यो। एक हप्ता अगाडिको न्युज हेर्नुहोस् इन्डियाको होइन, कस्तो न्युज छ भने मुस्लिमले फैलाइरहेको हो, मुस्लिम, ऊ मुस्लिमसँग त कट्टर दुश्मनी, अब उहाँ त अब ट्रम्पसँग मिल्नु भएको छ, ट्रम्प पनि अब त्यही, ऊ पनि त्यही, अब होइन मुस्लिमलाई नराम्रो भन्दै गइरहेको छ भने आजको दिनमा आएर इन्डियन मिडियाले नेपाललाई भन्यो, अहिले त चुप छ किनभने अहिले त न्युज पनि थाहा पायो होला नि त, भारतीय हो तिनीहरू भनेर, भारतीय है एकदम हाइलाइटमा सँग अब जुन नेपालमा देखा पर्यो नि कोरोना भाइरस पोजिटिभ आयो नि, त्यो भारतीयबाट हो, नेपालबाट होइन। त्यही भएर कान खोलेर सुन इन्डियन मिडिया होइन, तँहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो नेपालबाट होइन, तिमीहरूको भारतीयबाट हो होइन। यति भन्दै आजको टाइम चाहिँ अलि धेरै नै भयो होइन, मैले तिमीलाई कति गाली गर्नु, मुखै दुखिसक्यो, पानी प्यास लागिसक्यो, त्यही भएर it's time for me to wrap up the show है। अनि त्यसपछि मेरो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। केही नयाँ टपिक र नयाँ कन्टेन्टहरू मलाई सजेस्ट गर्नको लागि चाहिँ प्लिज कमेन्ट बिलो, त्यहाँ चाहिँ नयाँ टपिकहरू के हुन्छ होइन, तपाईँलाई के बारेमा बोलिदियोस् जस्तो लागेको छ भने प्लिज त्यहाँ कमेन्ट चाहिँ गरिदिनुहोस्। म नेक्स्ट एपिसोडमा चाहिँ त्यो कन्टेन्टमा कुराकानी गर्नेछु। त्यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। It's me Rajdeep signing out. Till then keep on watching my channel. Bye.